मैले अघि नै भने त आफूले जन्माएको छोरा जस्तो यो पार्टी त्यो माया छ, त्यही भएर मैले
माया छ है यो पार्टीको, राजसभाको माया मनमा छ, रवि लामिछानेप्रति मनमा छ माया।
मनमा छ।
अब ढाका कुमारलाई भित्र प्रवेश हुनको लागि चाहिँ केले रोक्यो डाक्टर साहब? के हुँदाखेरि चाहिँ प्रवेश हुने सम्भावना छ बताउनुहोस् आज।
प्रवेशको कुरा त अब
अथवा रिजोइन भनौँ अथवा फेरि पुरानै लयमा जानको लागि के छ त, कुन बाटोबाट जान सकिन्छ बताउनु न आज।
अब पार्टीमा जाने नजाने भन्ने कुरा त अब भविष्यले देखाउला होइन। अहिलेसम्म जाने नजाने भन्ने कुरा खासै त्यो जस्तो बहस कहिले चलेको छैन। कुनै बेला बहस चलेछ भने त्यो बेलामा सोचौँला।
भनेको वातावरण बनाउँ भने तपाईँ अहिले पनि माया गर्न पार्टीलाई तपाईँ बलियो बनाउन तपाईँ फेरि पनि राजसभा जान सक्नुहुन्छ त्यो अवस्थामा?
हेरौँ अब के हुन्छ, अब समयले बताउला।
माहौल र संवाद हुँदै गएर भोलि चाहिँ
अब म जान्छु भनेर पनि नहुने कुरा होला, अथवा पार्टीका साथीहरूले पनि ल ढाकालाई चाहिँ ल्याउँ भन्ने खालको त्यो माहौल पनि छ कि छैन होइन। त्यो भोलि माहौल मिल्यो भने त्यो बेलामा सोचौँला होइन।
होइन, डाक्टर ढाका कुमारलाई हामीले यसो हेर्दाखेरि तपाईँको बोली चाली अब आज पनि जुन किसिमले तपाईँ बोल्दै हुनुहुन्छ, जुन मैले अघि महत्त्वपूर्ण विषय उठान नै गरेँ जस्तो लाग्छ, आजसम्म तपाईँले सामाजिक सञ्जालमा कुनै किसिमको लालछना यताउति केही छैन नि त।
छैन।
तपाईँ एउटा कुल स्वभावको मान्छे हो क्या, एकदमै ठन्डा दिमागले हिँड्ने मान्छे, आनन्दले पेसेन्सले हिँड्ने मान्छे। तपाईँको पछाडि चाहिँ किन लागेन मान्छे?
त्यही त नि पार्टी
कि तपाईँ त्यसै प्याच्च भन्ने बोल्ने मान्छे पनि होइन फेरि।
होइन,
तपाईँ भन्नुहुन्छ मेरो विरुद्ध लाग्यो भने किन लाग्यो? तपाईँ कमजोरी कहाँ भयो भन्नुहोस् त, कहाँ
मेरो कमजोरी भनेको पार्टी प्रवेश गर्ने, पार्टीमा लागेको, पार्टीमा एउटा सांसद भएको, राजसभाको एउटा सदस्य भएको नै हो कमजोरी।
कि कसैलाई
त्यो कमजोरी जनताले चाहिँ भरपुर उपयोग गरे। पार्टीलाई चाहिँ कसरी हुन्छ ढाकालाई हानेपछि अहिले पनि पूर्व सांसद राजसभा पूर्व सांसद ढाकाकुमार श्रेष्ठ भनेर हाल्छ नि त, त्यही हान्छ नि हान्ने बेलामा।
अहिले पनि आइरहेछ,
हेर्नुभयो नि मेरो चाहिँ मलाई हानेका जुन अडियो भिडियोहरू छन् नि, राजसभाको पूर्व सांसद भनेपछि राजसभा हानियो। त्यही भएर म त एकदम फुल राजसभाकै मान्छे जस्तो भनेर अहिले पनि सोध्छन् कि म राजसभामा छैन तापनि त्यही सोध्छन्, त्यसरी नै हानिएको हो। नत्र मैले त के छ र, मेरो घर छ देख्नुभयो अहिले त्यहाँ, अब मेरो बाटेमा छ त्यहाँ होइन, मलाई नपुग केही छैन, मेरो त्यत्रो क्लिनिक छ, मार्टहरू छन् होइन, मैले निःशुल्क जाँचेको छु भने चाहिँ मलाई पैसाको लोभ भएर हो र भने मेरो बिरामी निःशुल्क जाँच्छु, मैले औषधि निःशुल्क दिन्छु त्यहाँ नसकेका दुखी गरिबलाई, ऊ बच्चाहरू पढाइरहेको छु, लुगासुगा बाँड्छु, खाद्यान्न बाँड्छु होइन, ठाउँ ठाउँमा सामाजिक सेवा काम गर्छु। मलाई केही नपुग भएर नि होइन, म मेरो आफ्नो जिन्दगीदेखि म सन्तुष्ट छु। मलाई कमाएर भयङ्कर केही गर्नु पनि छैन, तापनि मान्छेहरूले देख्छन् कमी कमजोरी गरे कि भन्ने खालको यसो गर्ने मिलाइदिने अनि ठोकिहाल्ने गर्छन्। तर अब केमा ठोकुन्छ र बाँकी खालि औषधिमा ठोक्न मिल्ने, औषधिमा ठोकिसक्यो, अब ठोक्ने छैन त्यही पनि।
अब डाक्टर साहब जस्तै भनौँ न, तपाईँ कति दिन बस्नुभयो हिरासत अस्ति? त्यो 9-10 दिन।
म 9-10 दिन।